ल गाइसहरू, यो पाम हो है। यो पाममा भेडागोठ बसिसकेका रहेछन् हैन। अनि भेडा गोठालोहरूले पुरा भेडा मुन्नलाई खसाखस रहेछ। भेडा मुन्ने काम जारी नै भइरहेको छ। यो चिउरीबोटको भेडागोठ हो। उहाँ चाहिँ चिउरीबोटको पाक गोठालोको छोरा हुनुहुन्छ र भेडा बिहेर भेडाको बालीहरू पनि छन् है। भेडागोठला बाजे नमस्ते। अझै भेडागोठ हिँड्दै हुनुहुन्छ है? कति वर्ष पुग्नुभयो बाजे खास?
के गर्ने, 81 अहिले म 82मा हिँड्छु।
82 वर्षमा हुनुहुन्छ? अझै भेडा चराउँदै हुनुहुन्छ?
म धरान्छु नि। म त अस्ति यहाँबाट बुर्तिबाङ रिजर्भ गरेर गएँ, लामेला तमन गएँ, दरबाङ गएर ऊ बनाएँ, फोटोकपी गरेँ भत्ताको।
ए
वहाँबाट डाइरेक्ट फेरि बङ्गाल बसेँ। हिजो 8 बजे चाहिँ भेडाबाट आइपुगेँ।
82 वर्ष पुगेको बाजे बुकीबाट भेडा झारेर पनि दरबाङ पुगेर दरबाङ गएर आफ्नो वृद्ध भत्ता लिएर पनि फेरि भेडा गोठ्न आइपुग्नु भएको रहेछ। 82 वर्ष पुगेको बुढो मान्छे हैन, उहाँ बाजेले अझै पनि भेडासँग 200 भेडासँग अझै जङ्गलमा भेडा गोठालो गरिराख्नु भएको छ। र उहाँको जोत जागर र हौसलाको सम्मानको स्वरूप सबैले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। बिहान भेडा वनमा गएर चरेर आएर पनि अहिले फर्किरहेका छन् र अरू साथीहरूले भेडाको ऊन काटिरहेका छन् र अहिले ऊन काट्ने सिजन पनि हो हैन, ऊन काट्ने सिजन पनि भएको छ, त्यसैले ऊन काटिरहेका छन्। र अहिले सबैको भेडाहरूको बालीहरू हैन, अहिले जन्मेका बालीहरू कति माया लाग्दछन्। तात्रा बुनेर तात्राभित्र खराएर राख्नुभएको रहेछ हैन, तात्राभित्र आफ्नै तरिकाले बसिरहेका छन्। कति माया लाग्दो बालीहरू छ हैन।